नेपालमा 2009 सालभन्दा पहिले नागरिकता सम्बन्धी कानुन थिएन। 2009 सालदेखि बनेको तपाईँले नागरिकता सम्बन्धी कानुन हेर्नुभयो भने अहिलेसम्म 3वटा चाहिँ विधान बनेका छन्, 7वटा नियमावली बनेका छन्, 4वटा आयोगहरू बनेका छन्। नेपालमा नेपालीहरूलाई दिने आयोग होइन तिनी। जसरी हुन्छ भारतीयहरूलाई धेरैभन्दा धेरै नागरिकता कसरी दिलाउने, चाहे यहाँ तपाईँको चाहिँ दरबारियाहरू हुन्, चाहे काङ्ग्रेसहरू हुन् हिजोका, चाहे आजका चाहिँ डबल नेकपा त तपाईँले सुनिहाल्नुभयो। त्यस कारणले नेपालका राजनीतिक पार्टीहरूले, प्रशासनमा बस्ने मान्छेहरूले अधिकांशले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर आफू सत्तामा बस्ने र मुलुकलाई तपाईँ चाहिँ नि सिक्किम बनाउने, फिजी बनाउने अभियान चलिरहेको छ। एकातिर तपाईँ चाहिँ 2063 सालको संविधानमा तपाईँ नागरिकता सम्बन्धी विधेयकलाई संशोधन गर्न संसदमा विधेयक छ। त्यहाँ यही चैत्र 19 गते गृह मन्त्रालयले परिपत्र जारी गर्छ। त्यो परिपत्र होइन, त्यो कलङ्क पत्र हो। त्यो विदेशीहरूलाई नागरिकता दिलाएर, विशेष गरेर भारतीयहरूलाई नागरिकता दिलाएर नेपालीहरूलाई अलमतमा पार्ने त्यो कलङ्क पत्रको विरोध, त्यो कलङ्क पत्र जलाउँदाखेरि सुरक्षा निकायका साथीहरूलाई झनक्क रिस उठ्यो। यो अचम्मै भयो। यो देश नरहे तपाईँ उतेको पुलिस त हुन पर्ने होला। तपाईँहरूले किन यस्तो मूर्खै गर्नुभयो? त्यो कलङ्क पत्र जलाउँदा तपाईँको कन्सिरी किन ताते? म त यो बुझ्नै सकिनँ, मैले देखिरहेको छु। त्यस कारणले यो चैत्र 10 गतेदेखि यो तपाईँको चाहिँ नि भारतीयहरूलाई नागरिकता दिएर तपाईँ हामी अलमत पर्ने स्थिति छ। लाखौँ लाखले पाइसकेका छन्। 9 सालदेखि लिएर अहिलेसम्म 37 सालको जन्म सङ्ग्रहमा लाखौँ लाखले बहुदललाई हराउने, निर्दललाई जिताउने शर्तमा सूर्यबहादुर थापा प्रधानमन्त्री भयो होला। त्यति बेला लाखौँ भारतीयहरूले भोटर लिस्टमा नाम लेखाएका छन् र बहुदललाई हराएका छन्, निर्दललाई जिताएका छन्। त्यही 37 सालमा भोटर लिस्टमा नाम राखेका भारतीयहरूलाई पछिल्लो पटक तपाईँ अन्तरिम सरकारले उपहारको स्वरूप लाखौँलाई नागरिकता दिएको छ। त्यो कुरा छाडिदिनुहोस्। भारतका चाहिँ कैयौँ जिम्मेवार राष्ट्रिय नेताहरूले भनेका छन् नेपालको तराईमा 1 करोड भारतीयहरू छन् भनेर। ल भन्नुहोस्। र उनीहरूले कतिले नागरिकता पाएछन्, कतिले पाएका छैन भन्ने कुरा छ। यहाँ अहिलेसम्म नेपालका शासकहरू भारतीयहरूलाई नागरिकता दिनको लागि, भारतीयहरूलाई नागरिकता दिएर उनीहरूलाई खुसी पारेर नेपालीहरूलाई अलमत पारेर देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता खतम पारेर उनीहरू आफू चाहिँ सत्तामा रजाइरहेका छन्, सत्तामा रमाइरहेका छन्। यो आजका यिनी मात्रै होइनन्, हिजोका सबै शासकहरूको यो नागरिकता सम्बन्धी तपाईँले इतिहास हेर्नुभयो भने तपाईँलाई चाहिँ अचम्मै लाग्ला कि तपाईँको चाहिँ यति पटक पटक जोसुकैले सत्तामा जाने भनेको, चुनाव जित्ने भनेको सबभन्दा पहिले भारतीयहरूलाई नागरिकता दिलाएर भारतीय शासकहरूलाई खुसी पारेर देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता ध्वस्त पारेर सत्तामा बस्ने जुन प्रवृत्ति छ, यसको विरुद्धमा नेपाली जनता सङ्गठित हुने होइन भने अब तपाईँ हामी चाहिँ हेर्दा हेर्दै आज तपाईँलाई केही जस्तो लाग्दैन, तर भित्रभित्र लाखौँ भारतीयहरूले अब वंशजको नागरिक, उता अङ्गीकृत नागरिक त सांसद भइसके, मन्त्री नि भइसके। अब उताको रहर के हो भनेर भन्दाखेरि 2072 सालको संविधानमा राष्ट्रपति हुन, प्रधानमन्त्री हुन, सेनापति हुन, प्रधान न्यायाधीश हुनलाई वंशजको नागरिकता चाहिन्छ भन्ने छ 72को संविधानमा। अहिले आएको संसदमा के ल्याइरहेको छ भनेर भन्दाखेरि नेपालमा जन्मेका, पश्चिम खुला छ, दक्षिण खुला छ, पूर्व खुला छ, लाखौँ लाखको ओहिरो लगाइरहेको छ यहाँ। यहाँ आलु बेच्न आए पनि, भैँसी बेच्न आए पनि, राँगा बेच्न आए पनि, मसल बेच्न आए पनि यहाँ आएर यहाँ जन्म्यो भने तपाईँको नेपालका चाहिँ बोर्डरमा चाहिँ कैयौँ अस्पतालहरू छन्। उताका मान्छे यता आएर जन्म्यो भनेदेखि उनीहरू जन्मको आधारमा नेपालको नागरिकता हुने। अब नेपालको नागरिक जन्मको आधारमा त भए।
उनीहरू यता आएर अङ्गीकृत नागरिकता भए, सांसद भए, मन्त्री सबै भए। अब चाहिएको छ राष्ट्र प्रमुख राष्ट्रपति हुने हो। अब भारतीयहरू प्रधानमन्त्री हुने हो, यो देशको प्रधान न्यायाधीश हुने हो, सेनाको सेनापति हुने हो, पुलिसको आइजिपी हुने हो। त्यसको लागि योजना हो यो। यी चाहिँ आमालाई पहिरो लाएर जारी बुझेर खानेहरूले यस्तो काम गरेर सिंहदरबार बसिरहेका छन् अहिले। त्यस कारणले यो अभियानमा नेपाली जनताले अहिले नै सतर्क हुने होइन भने वंशको नागरिक को हो? जसले यो देशको लागि रगत बगायो, जसले यो देशको चाहिँ सुरक्षाको लागि चाहिँ पुस्ता पुस्तादेखि नेपालको माटोमा मर्यो, लड्यो, तिनी हुन् वंशको नागरिकता। रक्तको सम्बन्ध भनेको हाम्रो रगतको सम्बन्ध जोसँग छ। हिजो आएर यहाँ तपाईँ चाहिँ नाफा गर्न आएका, व्यापार गर्न आएका, उद्योग धन्दा गर्न आएका, ठेकदार लिन आएका उनीहरू भारतका तपाईँ अहिले चुनाव भइरहेको छ नि, अहिलेको भारतको लोकसभाको चुनाव भइरहेको छ, नेपालभित्र भोट पाउन आएछन् उनीहरू, तपाईँले थाहा पाउनु भएको छ? हिजो वीरगन्जमा हजारौँ मान्छे छन्, हाम्रो नागरिकता ले भनेर चाहिँ धर्न कसिरहेको छन्, जुलुस निकालिरहेको छन्। हाम्रो अस्तित्व के रह्यो? भारतीयहरूले नेपालभित्र आएर तपाईँ चाहिँ वीरगन्जमा, विराटनगरमा तपाईँ चाहिँ विभिन्न ठाउँमा तराईमा ल हामीलाई नागरिकता चाहिन्छ। नेपालको नागरिकता उताको पनि नागरिकता छ, यताको नागरिकता छ, यो देश के होला भन्नुहोस् त। त्यसो भएको हुनाले सबै यहाँ उपस्थित सबै सम्बन्धित साथीहरूलाई म अनुरोध गर्छु, जबसम्म यो तपाईँ चाहिँ यो विधेयक खारेज हुन्न, विदेशीहरूलाई तपाईँ चाहिँ सजिलै यो देशको नागरिकता प्राप्त गर्ने जुन प्रावधान संविधानमा छ त्यसलाई खारेज गराउनको लागि हामी लडेनौँ भने, हामी सङ्घर्ष गरेनौँ भने, हेर्दा हेर्दै सिक्किम कहाँ गयो, हेर्दा हेर्दै फिजी के भएको थियो। कैयौँ देश छन् यस्ता जहाँ तपाईँ चाहिँ विदेशीहरूले भारतले त दुई किसिमले हमला गरिरहेको छ। यहाँ भौगोलिक हमला छ, भूगोलमाथिको हमला, कालापानी सुस्ता लगायत 71 ठाउँमा हमला छ, भूगोलमाथिको हमला। त्यसपछि जनसाङ्ख्यिक आक्रमण, लाखौँ लाख तपाईँ चाहिँ भारतका गाउँमा बस्ने मान्छेहरू नेपालको भोटर लिस्टमा नाम राखेर तराईका कतिपय नेताहरूले ती विभिन्न नेताहरूले तपाईँ चाहिँ त्यहाँ भारतीयहरूको भोटर लिस्टमा भएको उनीहरूले भोट हाल्छन्, यता पनि भोटर लिस्टमा नाम छ। यस्तो संसारमा कहीँ छ? तपाईँले नेपालमा भारतमा गएर लाखौँ नेपालीहरू गएका छन्, त्यहाँ नागरिकता पाउनुहुन्छ तपाईँले सजिलै, रासन कार्ड पाउनलाई तपाईँले 12 वर्ष त्यहाँ दिँदैनन्, तर उताबाट तपाईँ चाहिँ जग्गेमै चाहिँ नागरिकता दिने चलन हुन्छ। नेपालीहरूले भारतीय केटीहरू बिहा गर्यो भने, नेपालीले चाहिँ भारतीय केटी बिहा गर्यो भने यहाँ हामीले जग्गेबाट चाहिँ सिन्दुर हाल्ने बित्तिकै नागरिकता दिनुपर्ने। हाम्रा छोरी भारतीयहरूले लग्यो भने 7 वर्ष कुर्नुपर्छ, अङ्गीकृत नागरिक हुनलाई 7 वर्ष कुर्नुपर्छ। यो कानुनी कुरा हो। धेरै मान्छेलाई यो लफडा बुझ्न अप्ठ्यारो पर्छ। त्यसो हुनाले मैले सानो कुरा गर्छु, यो प्रसङ्गभन्दा बाहिर जाला। कुनै पनि प्रदेशले
प्रावधानहरू छ। अब म पछि बेहोरा भनौँला र त्यो राष्ट्रघाती प्रावधान भएको त्यो विधेयकलाई फिर्ता गर र व्यापक जनसाधारणसँग छलफल गर्दै राष्ट्रिय हित गर्ने प्रावधान राखेर मात्रै त्यो विधेयक अगाडि बढाउनुपर्छ भन्ने हाम्रो माग हो। जो चैत 10 गतेदेखि हामीले विरोधमा हस्ताक्षर अभियान अथवा विरोध यो विधेयकको विरोध र भण्डाफोर अभियान हामीले सँगसँगै लगिरहेका छौँ। आज त्यसैको सिलसिलामा आज हामीहरू त्यो अभियान चलिसकेपछि अब संसदमा अहिले त्यो विधेयकमा विचार भइरहेको छ। त्यो 63 सालको नागरिकता ऐनलाई संशोधन गर्ने विधेयक छलफल भइरहेको छ। अब संसदको काम कानुन बनाउने हो, उसले कानुन बनाउने काम थालेको छ। यद्यपि धेरै विरोधले गर्दा समितिमा गएर त्यो अल्झिएको छ। तर के भने त्यो संसदको मर्यादालाई कुल्चेर, संसदको कामलाई पनि मिचेर सरकारले गएको चैत्र 19 गते एउटा परिपत्र जारी गर्यो। त्यो विधेयकमा भएको एउटा विषय कि 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्नेले जन्मसिद्ध नागरिकता लिने भन्ने जुन राजनीतिक सहमति बन्यो, त्यो सहमति त्यो ऐनमा छ, त्यसअनुसार कानुन बन्यो र त्यो कानुन अनुसार जन्मसिद्ध नागरिकता वितरण गर्दा अब केही 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यहीँ बसोबास गर्नेले नागरिकता लिएका छन्, तर धेरै नेपालभित्रै रहेका पनि धेरै मान्छेहरूले जो 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यहाँ बस्ने मापदण्ड नभएका पछि आएर पनि त्यो म पहिल्यै जन्मेको थिएँ भन्ने कृत्य कागज खडा गरेर धेरैले नागरिकता लिएका छन्। र त्योभन्दा ठुलो कुरो हाम्रो सीमावर्ती भारतका जिल्लाहरूमा भारतीय नागरिकहरूले 3 जनाको सिफारिसमा त्यो जन्मसिद्ध नागरिकता लिने खुकुलो प्रक्रिया रहेकोले धेरै लाखौँको सङ्ख्यामा इन्डियनहरूले त्यो फारम भरेर नागरिकता लिएका छन्। र हामीले के भनेको भने ठिक छ, हामीले पटक पटक यो कट अफ इयर होइन, यो नागरिकताको सीमान्त वर्ष चाहिँ चेन्ज गर्नुहुन्न। पहिले 9 साल भन्ने हो, पछि 19 साल भयो, बिचमा 46 सालपछि 36 सालको यो भनौँ मतदाता नामावलीलाई बनाउन खोजियो, त्यो भएन। अहिले 63 सालको परिवर्तनपछि नै 46 साल चैत मसान्तभित्र यहाँ जन्मेर बस्नेले जन्मसिद्ध पाउने भनेर यो कट अफ इयर भनौँ यो नागरिकताको सीमान्त वर्ष तोकियो। यसरी पटक पटक सीमान्त वर्ष तोकिनुहुन्न होइन। र त्यो त्यसरी तोकिएर पनि जुन नागरिकता दिएको छ त्यसमा पनि धेरै कृत्यहरू भए। र हाम्रो माग के हो भने ठिक छ, यो 46 साल चैत मसान्त भनेर जुन तोकिएको छ यो अन्तिमचोटि हुनुपर्छ, यसलाई अब फेरि बढाउन पाइन्न, यही सीमान्त वर्ष हुनुपर्छ, यही कट अफ इयर हुनुपर्छ। र यसभित्र जसले नागरिकता दिएका छन् चैत मसान्तभित्र नेपालमै जन्मेर नेपालमै स्थायी बसोबास गर्नेहरू उनीहरूले पाउँछन् भने ठिक छ, उनीहरूका सन्तानले पनि नागरिकता पाउँछन्, तर त्योभन्दा बाहिर हाम्रो सम्झौता होइन, त्यस बेलाको सहमति पनि होइन, कानुन पनि होइन। त्यसलाई मिचेर भारतका सीमावर्ती जिल्लामा बस्नेहरूले भारतीयहरूले जुन नागरिकता लिएका छन् यहाँ त्यो मापदण्डभन्दा बाहिर गएर 46 साल चैत मसान्तको मापदण्ड, त्यो जन्मिने र यहाँ बस्ने मापदण्ड नागेर जसले लिएका छन् त्यसलाई खोजी गर्नुपर्छ, तिनीहरूलाई खारेज गर्नुपर्छ। र जो मापदण्डभित्रका 46 साल चैत मसान्तभित्र जन्मेर यहीँ बस्नेहरूलाई का सन्तानलाई नागरिकता दिनुपर्छ भन्ने हाम्रो एउटा पहिलो अभियान हो, एउटा यो पहिलो कुरा हो। अनि यसलाई चाहिँ सुन्नु, यसलाई नाङ्गेर अस्ति चैत 19 गते के गृह मन्त्रालयले परिवर्तन गरौँ भने यो 46 साल चैत मसान्तभित्र नेपालमै जन्मेर यहीँ स्थायी बसोबास गर्ने जन्मसिद्ध नागरिकका सन्तानहरूलाई तुरुन्त वंशजको नागरिकता दिने भनेर भन्नु, जबकि त्यो संसदमा विचाराधीन छ। हाम्रो कुरा के हो भने यस प्रकार यदि सरकारले संसदलाई पङ्गु बनाएर हरेक मन्त्रालयले आफ्नो कानुन आफै बनाउने हो भने संसदको विघटन गर। संसद किन चाहियो? संसद भनेको विधायिका हो, कानुन बनाउने निकाय हो। यत्रो 275 जना मान्छेलाई पालेर किन राख्छ यदि उसलाई कानुन बनाउन दिन्नौ भने? त्यसकारण त्यसलाई के विघटन गर, होइन भने संसदमा विचाराधीन रहेको मुद्दामा कसरी गृह मन्त्रालयले चाहिँ कानुन बनाउन सक्छ? होइन भने त्यो यो जुन परिपत्र छ चैत 19 गतेको, तत्काल जन्मसिद्धका नानीहरूलाई वंशजको नागरिकता दिने नाम बालिग सन्तानहरूलाई त्यसलाई फिर्ता गर। अनि कानुन बन्ने जुन प्रक्रिया छ त्यो प्रक्रियामा धेरै विषय उठाएछन्, सबैलाई समेटेर कानुन बन्न मध्ये पाउँछन्। हाम्रो कुरा यो हो। अब तपाईँले के भन्नु खोज्नु?
पछिल्लो समय त यो के चाहिँ सर्वोच्च अदालतले नि मुद्दा अदालतले नि दुईचोटि फरक फरक खालको चाहिँ आदेश दिए। यो मुद्दाको विषयमा बहस हुने प्रति छलफल हुँदै गर्दाखेरि यो यस्तो खालको प्रदर्शन गर्नु मिल्छ कि मिल्दैन?
एउटा किन मिल्दैन? यो एउटा कुरा के हो भने उहाँहरूले खालि संविधान र कानुनका अक्षर हेर्नुभयो, त्यसलाई त्यो संविधानलाई लागू गर्ने क्रममा जुन किसिमको धाँधली भयो। हाम्रो विरोध के हो भने 46 साल चैत मसान्त भित्र नेपालमा जन्मेर यहीँ स्थायी बसोबास गर्नेलाई जन्मसिद्ध दिने कुरा 63 सालको नागरिकता ऐनले भनेको छ। तर त्यस्तो कृत्य कागज बनाएर यहाँ त्यो मापदण्ड बाहिर यहाँ त्यो 46 साल चैत मसान्तदेखि पछि आएर पनि पहिलेदेखि आएको कागज बनाएर र भारतीय नागरिकहरूले जुन लिइरहेका छन् यो धाँधलीलाई संविधानले त देखेको छैन। अनि यो कुरा त जस्तो भन्नु सर्वोच्चले पनि त्यो अदालत पनि सर्वोच्च अदालतले पनि संविधान ऐनलाई, संविधान र ऐन ती निर्जीव कुराहरू होइन, ती जीवन्त कुराहरू छन्। सर्वोच्च अदालतले होस् या जोसुकैले पनि होस्, देशको वास्तविकता के हो, अब त्यो संविधान अनुसार त नागरिकता पाउने हो। तर हाम्रो कुरा के हो भने संविधान अनुसार नागरिकता दिनुभन्दा अगाडि जाँचबुझ गर। हाम्रो त्यो नदेऊ भनेको होइन, जाँचबुझ गर, किनभने धेरै कृत्य भए। अब अहिले जस्तो तपाईँ देख्नुहुन्छ यो सर्वोच्चले खोलिदियो, गृह मन्त्रालयको परिपत्र लागू भइरहेको छ। अहिले तपाईँ देख्नुहुन्छ दिनौँ भारतीय सीमा पारीबाट हजारौँको सङ्ख्यामा वाहनमा भारतीय नागरिकहरू आउँछन् 22 जिल्लाहरूमा, धेरै चर्को जनकपुरमा छ, वीरगन्जमा छ, नेपालगञ्जमा छ, विराटनगरमा छ, ती धेरै ठाउँमा भारतबाट आउने मानिसहरूले यहाँ आफ्ना सन्तानलाई नागरिकता दिइरहेका छन्। यो भन सबैले प्रकृतिले सबैलाई यो आँखा दिएका छन्, हाम्रा न्यायाधीशहरूलाई आँखा दिएका छन् कि छैन? हाम्रो प्रश्न त्यो। किताबमा हाम्रो प्रश्न होइन, उनीहरूको आँखामा प्रश्न हो। उनीहरूले यो देख्छन् कि देख्दैन? देखि विदेशीहरूले कागज कृत्य बनाएर जुन हिजो नागरिकता लिए त्यसको आधारमा उनीहरूका सन्तानलाई नागरिकता दिइरहेछ। यस्तो भयो भने यस्तो बाहेक अरू पनि छन्, तर यस प्रकारले अहिले यो जन्मसिद्ध नागरिकका सन्तानहरूले वंशजको नागरिकता लिने प्रावधान यसरी लागू हुँदा जाँचबुझ नगरिकन, कृत्यलाई नहटाइकन, कृत्यलाई पनि सद्यका पनि सन्तानलाई नागरिकता दिँदा एकैचोटि दसौँ लाख गैर नेपालीहरूले वंशजको नागरिकता पाउनेछन् र सिङ्गो नेपालका मानिसहरू जो तराईमा बस्ने त्यहाँका रैथाने हुन् या पहाडमा अथवा हिमालमा बस्ने, हामी अल्पमतमा पर्न सक्नेछौँ। ठाडै यो देश सञ्चालन गर्ने मान्छे चुनिएर महेन्द्र चौधरी फिजीमा आए जस्तो आउन सक्नेछ अनि हाम्रो मुलुक सिक्किम जस्तो विलय हुन सक्छ। यो नेपाललाई गर्न बन्दुक पड्काइरहनु परेन, ब्यालेटको बलमै नेपाललाई टुक्र्याउने र विदेशको नियन्त्रणमा लैजाने जुन षड्यन्त्र भइरहेको छ, यो सरकार त्यसको गोटी बनिरहेको छ। र हाम्रा न्यायाधीशहरूले उहाँहरूले आँखा भए पनि आँखा चिम्लिनुहुन्छ, पञ्च इन्द्रिय छन्, खालि बोल्नु मात्रै एउटा इन्द्रिय होइन, अरू इन्द्रिय छन्। सबै इन्द्रियहरूलाई वकिलहरूले, न्यायाधीशहरूले सबै इन्द्रियलाई परिचालित गर्नु पर्यो। हामीले संविधानभित्रको कुरा नगर भनेको छैनौँ, तर यो लागू गर्दा कृत्य भएको कुरालाई छुट्याउ भनेका छौँ। हो, त्यस्तै अब अरू कुराहरू जन्मको आधारमा नागरिकता दिने तत्काल होइन। साथ।